परमेश्वरको वचनलाई बाँड्न चाहन्छु। आउनुहोस् त मसँग तपाईँले हितोपदेश 11को 30 पदलाई निकाल्नुहोस् त। हितोपदेश 11को 30लाई। बुद्धिमानी को हो? Who is wise? भजन, हितोपदेश 11को 30लाई हामी सबैले निकाल्नेछौँ ल, सबैले निकाल्नेछौँ, सबैले निकाल्नेछौँ ल हामी। ल, पाउनुभयो सबैले? पाउनुभयो भने आमेन भनिदिनुहोस् त। ल, रेडी? हामी एकसाथ पढ्नेछौँ ल। रेडी, 1, 2, 3, गो। धार्मिकताको फल जीवनको रुख हो, अनि जसले मानिसलाई उद्धारमा ल्याउँछ त्यो बुद्धिमान हो। फेरि पनि म तपाईँलाई पढ्न चाहन्छु है। धार्मिकताको फल जीवनको रुख हो, अनि जसले मानिसलाई, सबैले मसँग भन्नुहोस् त, मानिसलाई, हेर्नुहोस् है, मानिसहरूलाई, एकजनालाई मात्रै होइन, धेरैजनालाई। यहाँ बाइबलले के भन्दछ? अनि जसले मानिसहरू उद्धारमा ल्याउँछ त्यो बुद्धिमान हो। सबैले भन्नुहोस् त आमेन। आउनुहोस्, हामी प्रार्थना गरौँ। स्वर्गीय पिता, हामी धन्यवाद दिन चाहन्छौँ आजको यो वचन बुझ्नका लागिलाई र उल्था गर्नका लागिलाई तपाईँ पवित्र आत्माले हामीलाई सहायता गर्नुहोस्। धन्यवाद, यीशु ख्रीष्टको नाममा आमेन। फेरि पनि म तपाईँलाई पढ्न चाहन्छु ल। यो बाइबलले के भन्छ भन्दाखेरि धार्मिकताको फल जीवनको रुख हो। अनि यहाँ बाइबलले के भन्छ भन्दाखेरि जसले मानिसहरूलाई उद्धारमा ल्याउँछ त्यो बुद्धिमान हो। अनि यही खण्डलाई तपाईँले बाइबलमा कतिवटा जग्गामा हामी मानिसहरूलाई बुद्धिमान भनेको छ, तर जब तपाईँले नयाँ नियममा पढ्नुहुन्छ भने नयाँ नियममा येशू ख्रीष्टले बुद्धिमान मानिस त्यसलाई भन्नुभयो जसले वचन सुन्छ र पालन गर्छ। अनि बाइबलले भन्छ उसले किन पालन, के अरे, उसलाई किन बुद्धिमान भनियो त भन्दाखेरि किनभने उसले केही काम गरेको छ, उसले वचन सुनेको छ। सबैले मसँग भन्नु त, सुनेको छ र उसले के गरेको छ? पालन पनि गरेको छ, त्यही अनुसारले आफ्नो जीवनमा उतारेको पनि छ। अनि येशूले त्यो व्यक्तिहरूलाई भन्नुभयो, त्यो व्यक्तिलाई बुद्धिमान भन्नुभयो। तर हामी पुरानो नियममा हेर्छौँ जहाँ चाहिँ हामी भन्ने गर्ने गर्छौँ बुद्धिको भण्डारलाई, बुद्धिको भण्डारलाई हितोपदेशको पुस्तकलाई हामी भन्दछौँ। अनि यो हितोपदेश 11 अध्यायको 30 पदमा भन्दछ, जसले मानिसहरूलाई उद्धारमा ल्याउँछ। अर्को भाषाले भन्यो भने जसले पनि यीशुको बारेमा अरूलाई सुसमाचार सुनाउँछ त्यसलाई बाइबलले के भन्दछ? बुद्धिमान हो भनेर भन्छ। सबैले भन्नुहोस् त आमेन। हेर्नुहोस् है, इङ्ग्लिस बाइबलले के भन्छ भने those who wins the souls, they are wise। जसले आत्मा जित्छ। तर यहाँ चाहिँ धेरैपल्ट के हुन्छ भन्दाखेरि हामी विश्वासीहरू चाहिँ आत्मालाई भड्काउने काम गर्छौँ। चर्चमा आएको छैन। म एउटा चर्चमा गएको थिएँ, चर्चमा जवान केटाहरू जानु नमान्दो रहेछ। किन भन्दाखेरि पहिला चाहिँ जिन्स प्यान्ट चाहिँ लाएर आउनु चर्चमा हुँदैन अरे, हुँदैन अरे। त्यो यहाँ बाइबलले के भन्छ भने जसले जित्छ, बाइबलले भन्दैन जसले आत्मालाई भड्काउँछ भन्दैन। हामीले पहिला सुरुवाती मान्छेको बाहिरको पहिरनलाई होइन, उसको आत्मालाई हामीले हेर्नुपर्दछ। अनि यहाँ बाइबलले के भन्दछ? जसले मानिसलाई उद्धारमा ल्याउँछ। अर्को भाषाले भन्यो भने यदि तपाईँ र मैले येशूको प्रचार गरेर मान्छेलाई उद्धारमा ल्याउँछौँ, मान्छेलाई परमेश्वरको राज्यमा ल्याउँछौँ भने बाइबलले केसँग तुलना गरेको छ? तिमी चाहिँ के हो? बुद्धिमानी हो। सबैले भन्नुहोस् आमेन। बुद्धिमान हो। बुद्धिमान पनि किन नहोस् त? तपाईँलाई थाहा छ, परमेश्वरले मानिस जातिलाई जब उद्धारमा आएको देख्नुहुन्छ नि, जब मानिसले प्रभु येशू ख्रीष्टलाई आफ्नो जीवनमा विश्वास गर्दछ नि, त्यो जतिको बुद्धि र बुद्धिमानी कुरो अरू केही पनि होइन, अरू केही पनि होइन। म तपाईँलाई यो कुरो बताउन चाहन्छु। म यो अध्ययन गर्दै थिएँ, अध्ययन गर्दाखेरि प्रभुले मैले अध्ययन गर्दै थिएँ यो आत्मा जित्ने मानिसलाई र प्रभुमा उद्धार पाएका व्यक्तिहरूलाई र आत्मा, यहाँ बाइबलले भन्दछ उद्धारमा जो मानिसहरूलाई पनि उद्धारमा ल्याउँछ, या अर्को भाषाले भन्यो भने एकजना व्यक्ति पनि प्रभुको राज्यमा आउँदछ। हेर्नुहोस् है, एकजना व्यक्ति पनि प्रभुको राज्यमा आउँदछ तपाईँको कारणले हो भने बाइबलले तपाईँलाई के भनेको छ? बुद्धिमान भनेको छ।
बुद्धिमान भनेको छ। अनि बुद्धिमान किन भनेको रहेछ भनेर मैले परमेश्वरको वचनलाई अध्ययन गर्दाखेरि प्रभुले मलाई भन्नुभयो, किनभने उसले त्यस्तो चाहिँ उसले आय आर्जन गर्दैछ जो चाहिँ संसार बितेर जान्छ। हेर्नुहोस् है, संसार बितेर जान्छ, तर यसको सबै यो संसारै तपाईँले हात पार्नुभयो भने पनि त्यसको गौरव बितेर जान्छ। तर एकजना मान्छेले जब पनि परमेश्वरको राज्यमा एकजना व्यक्तिलाई मात्रै लिएर आउँछ नि, त्यो कहिले पनि गुम्दैन। तपाईँ मर्नुहुन्छ, हेर्नुहोस् है, तपाईँ मर्नुहुन्छ, तर तपाईँको इनाम चाहिँ कहिले पनि खेर जाँदैन, खेर जाँदैन। अनि यो संसारमा र स्वर्गीय र पृथ्वीमा एउटै मात्रै बिजनेस छ, जो चाहिँ व्यापार छ, त्यो चाहिँ कहिले पनि घाटामा पनि हुँदैन र कहिले इनाम बिना पनि जाँदैन। त्यो चाहिँ आत्मा जित्ने के अरे बिजनेस हो, आत्मा जित्ने बिजनेस हो। तपाईँ लुगा किन्नुहोस्, आइफोन किन्नुहोस्, घर किन्नुहोस्, राम्ररी पढ्नुहोस्, बिजनेस गर्नुहोस्, मानिसहरूलाई सहायता गर्नुहोस्, यो सबै कुरो प्रभुले तपाईँहरूलाई चाहनुहुन्छ। तर त्योभन्दा पनि ज्यादा परमेश्वरले कतिखेर परमेश्वर खुसी हुनुहुन्छ थाहा छ? जब तपाईँले एउटा आत्मा भए पनि प्रभुको राज्यमा ल्याउनुहुन्छ। अनि म तपाईँलाई यो कुरो बताउन चाहन्छु। अब यो 2018 हाम्रो लागिलाई, तपाईँ सुन्दै हुनुहुन्छ? सुन्दै हुनुहुन्छ? तपाईँ यो 2018 चाहिँ हाम्रो लागिलाई के भएको होस् भन्दाखेरि हामीले तीनवटा एजेन्डालाई राखेको छौँ, तीनवटा एजेन्डालाई राखेको छौँ। 1 नम्बर सुसमाचार, सबैले भन्नुहोस् न आमेन। 1 नम्बर के अरे? प्रत्येकले सुसमाचार सुनाउनै पर्छ, सुनाउनै पर्छ। किन भन्दाखेरि तपाईँलाई परमेश्वरले आत्मा जित्ने बिजनेसमा हाल्नु भएको छ। प्रत्येकले सुसमाचार सुनाउनु नै पर्छ। दोस्रो, हामी आफ्नै चर्च किन्छौँ किन्छौँ 18मा। सबैले भन्नुहोस् आमेन। हामी हाम्रै बिल्डिङ किन्छौँ किन्छौँ 2018मा। र अर्को चाहिँ हामी नेपालमा बाइबल स्कुल गर्दैछौँ, नेपालमा बाइबल स्कुल गर्दैछौँ। किनभने सेवकाई चाहिँ यो चारवटा दिवारको भित्र मात्रै होइन, सेवकाई चाहिँ बाहिर पनि जानुपर्दछ। म तपाईँलाई अलिकति पछाडि बताउने छु। मैले तपाईँलाई के बताएको छु भन्दाखेरि आत्मा जसले पनि जित्छ त्यसलाई बाइबलले बुद्धिमान भनेको छ। तपाईँलाई आत्मा किन जित्दाखेरि भन्दा, किनभने आत्मा जित्यो भने नि, म तपाईँलाई बताउन चाहँदछु, चर्च त खुसी हुन्छ हुन्छ, तर एउटा जग्गा चाहिँ असाध्यै खुसी हुन्छ। त्यो चाहिँ कहाँ रहेछ? आउनुहोस् त, हामी जानेछौँ लुका 15 अध्यायको 10 पदमा। लुका 15 अध्यायको 10 पदमा बाइबलले के भन्दछ? लुका 15 अध्यायको 10 पदमा यहाँ बाइबलले के भन्दछ? म तिमीहरूलाई भन्दछु, यसरी नै पश्चाताप गर्ने एकजना पापीले को लागि परमेश्वरका स्वर्गीय दूतहरूको सामने आनन्द, के अरे आनन्द, के अरे यहाँ बाइबलले के भन्दछ? आनन्द हुन्छ। हेर्नुहोस् न, यहाँ स्वर्गीय कहिले रमाउँछ? जब एकजना पापीले परमेश्वरको राज्यमा उसले जब के अरे परमेश्वरको राज्यमा उसको प्रवेश हुँदछ, कहिले स्वर्गीय रमाउँछ? तपाईँले आइफोन किन्दा पनि कम्ती कम्ती रमाउँछ होला। Praise the Lord. तपाईँले राम्रो गाडी किन्नुभयो, घर किन्नुभयो, अलिअलि रमाउँछ होला। तर स्वर्गीय असाध्यै रमाउने चाहिँ के हो त भन्दाखेरि जब तपाईँले एउटा आत्मालाई मात्रै सुसमाचार सुनाएर प्रभुको भवनमा ल्याउनुहुन्छ। हालेलुया। हेर्नुहोस् है, यहाँ बाइबलले के भन्दछ त भन्दाखेरि एउटा आत्मा मात्रै, एकजना व्यक्तिले मात्रै प्रभुमा पश्चाताप गरेर जब पनि प्रभुको राज्यमा आउँछ, बाइबलले के भन्दछ? स्वर्गीय रमाउँछ। हेर्नुहोस् है, म धेरै खुसी हुन्छु जब मान्छेले राम्रो स्वास्थ्य हुन्छ, उनीहरूको जिन्दगी उन्नति हुन्छ, उनीहरूको के अरे धन सम्पत्तिमा प्रभुले आशिष दिनुहुन्छ, चङ्गाई हुँदछ र सबै किसिमको समस्याबाट व्यक्तिहरू समस्याबाट पार हुने गर्ने गर्दछ। मलाई मान्छेहरू त्यो अवस्थामा देख्दाखेरि खुसी लाग्छ, तर त्योभन्दा ज्यादा मलाई खुसी लाग्ने चाहिँ र स्वर्गीयलाई खुसी लाग्ने चाहिँ कहिले हो त भन्दाखेरि जब एकजना व्यक्तिले मात्रै तपाईँको जीवनबाट प्रभावित भएर प्रभुको सुसमाचारलाई सुन्दछ र उसलाई तपाईँले चर्चमा लिएर आउनुहुन्छ।
किनभने म तपाईँलाई यो कुरो बताउन चाहँदछु, तपाईँ निको हुनु सक्नुहोला, कोही मान्छे पनि प्रार्थना गरेर निको हुनु सक्ला, तर ऊ स्वर्गीय जानु सक्दैन। कोही पनि मान्छेले बिल्डिङ किन्ला, तर पनि ऊ चर्च, के अरे, ऊ स्वर्गीय जानु सक्दैन। कोही पनि मान्छे क्यान्सरबाट निको हुनु सक्ला, तर ऊ स्टिल स्वर्गीय जाँदैन। कोही पनि मान्छे अमेरिका जस्तो क्रिस्चियन राष्ट्रमा जन्मिएला, तर पनि ऊ स्वर्गीय जान सक्दैन। उसको किडनी छैन, ब्ल्याट्टै आयो प्रार्थना गरेर पनि, तर पनि स्टिल स्वर्गीय जान सक्दैन। स्वर्गीय जाने एउटै मात्रै माध्यम छ, येशूलाई विश्वास गरेर, येशूलाई विश्वास गरेर। जब तपाईँ त परमेश्वरको सन्तान बनिनु भयो, के अरूलाई चाहिँ नरकको दाउरै मात्रै होस् भन्ने चाहनुहुन्छ? भोलि पर्सि त त्यो धनी मान्छेले जस्तो माथि हेरेर, "त्यो फल्ना अन्तरीले नि मेरै घरमा आएर कतिचोटि बस्थ्यो, सुसमाचार त पटक्कै पो सुनाएन त।" त्यतिखेर तपाईँलाई कस्तो लाग्छ? कस्तो लाग्छ? तब यहाँ बाइबलले के भन्दछ? आउनुहोस् त, हामी यूहन्ना 1 अध्यायको 12 पदलाई पढौँ त। यूहन्ना 1 अध्यायको 12 पद। यूहन्ना 1 अध्यायको 12 पद। सन्तान हुने अधिकार चाहिँ केवल येशूको नाममा विश्वास गरेर मात्रै पाउँछ। अर्को भाषाले भन्यो भने, सुन्नुहोस् ल राम्ररी, कुनै अरू येशूमा पाइँदैन उद्धार, केवल बाइबलको येशूमा मात्रै मान्छेले उद्धार पाउँछ। यो संसारमा तपाईँले देख्नुहुन्छ, कतिजना म येशूकै स्वरूप भनेर आएको छ मान्छेहरू, तर बाइबलको येशूलाई विश्वास गर्ने मान्छेको जीवनमा मात्रै परमेश्वरको सन्तान हुने हक पाउनेछ। अनि तपाईँ त परमेश्वरको सन्तान हुनुभयो भयो, अब के अरूलाई चाहिँ नबनाउने त? हेलो, बनाउनुपर्छ। सबैले भन्नुहोस् न आमेन। तपाईँ कतिजना, है, म मात्रै चर्च जानु पर्यो, होइन, अरूलाई पनि चर्च लिएर आउनुपर्छ, अरूलाई पनि चर्च लिएर आउनुपर्छ। किनभने तपाईँलाई म बताउन चाहन्छु, मेरो घरमा एक दिन, दुई दिन, 3 दिन, एक हप्तासम्म कसैलाई बास दिन्छु, त्यहाँभन्दा धेरै दिँदिनँ, किनभने त्यो मेरो परिवारको होइन। हेर्नुहोस् है, स्वर्गीयको परिवार हुनुको लागिलाई त्यो परिवारमा जन्मेकै हुनुपर्छ। अनि त्यो जन्मिने माध्यम चाहिँ केवल येशूको नाममा विश्वास गरेर मात्रै हो। येशूको नाममा विश्वास गरेर मात्रै हो। मैले तपाईँलाई बताउँदैछु, को बुद्धिमान मान्छे हो जसले एउटा आत्मालाई प्रभुको राज्यमा लिएर आउँदैछ। अनि यहाँ बाइबलले भन्दछ कि अब हामीले येशू, जसले बाइबलको येशूलाई विश्वास गर्दछ, उसले मात्रै परमेश्वरको सन्तान हुने हक पाउँदछ। अरू कुनै अरू माध्यम छैन, कुनै पनि माध्यम छैन अरू, केवल येशूको नाममा विश्वास गरेर मात्रै। अब म तपाईँलाई बताउन चाहन्छु, तपाईँ त उद्धार पाउनुभयो, तर तपाईँको यात्रा यतिमै खत्तम भएको छैन। अब कतिजना एकदम सिट तताएर मात्रै बसिरहेको छौँ हामी। हाम्रो यात्रा यतिमै खत्तम भएको छैन, हाम्रो यात्रा परमेश्वरले अझै थपिदिनु भएको छ। आउनुहोस् त, म पहिलो कोरिन्थी, दोस्रो कोरिन्थी 5 अध्यायमा लिएर जान चाहन्छु। दोस्रो कोरिन्थी 5 अध्यायमा कतिजना मान्छेले भन्ने गर्ने गर्छ, मलाई सेवकाईको लागिलाई पास्टरहरूले, चर्चले मलाई मौकै दिएन। तर परमेश्वरले तपाईँलाई एउटा सेवकाई दिनुभएको छ। त्यो सेवकाई के हो, म तपाईँलाई बताउन चाहँदछु। आउनुहोस् त, तपाईँलाई म लिएर जान चाहन्छु दोस्रो कोरिन्थी 5 अध्यायको 17 पदमा। यहाँ बाइबलले भन्दछ, यसकारण कोही ख्रीष्टमा छ भने त्यो पुरानो सृष्टि हो। आमेन। हो? के अरे? कसमा चाहिँ हुनुपर्ने रहेछ हामी? येशूमा। सबैले भन्नुहोस् त आमेन। यदि तपाईँले येशूलाई विश्वास गर्नुभएको भने तपाईँ नयाँ सृष्टि भइसक्नु भएको छ। तपाईँको कलर चेन्ज नहोला, तपाईँको हाइट चेन्ज नहोला, तपाईँको नाक चेन्ज नहोला। पहिला पनि ढोँडै नै थियो, अहिले पनि ढोँडै नै छ। तपाईँ पहिला पनि, के अरे, तपाईँ पहिला पनि थेप्चो नै थियो, अहिले पनि थेप्चो नै हुन्छ। तर तपाईँको नयाँ सृष्टि चाहिँ तपाईँको आत्मा भइसकेको छ। अनि यहाँ बाइबलले के भन्दछ? यसकारण कोही ख्रीष्टमा छ भने, यदि तपाईँ ख्रीष्टमा हुनुहुन्छ भने तपाईँ, परमेश्वरको वचनले भन्दछ, ऊ नयाँ सृष्टि हो, पुरानो कुरा बितेको छ। हामी किन नयाँ भएका छौँ? किनभने परमेश्वरले हाम्रो सबै पुरानो कुरो ख्रीष्ट येशूमा सबै बिताइदिइसक्नु भएको छ। यसै कारणले गर्दाखेरि हामी नयाँ सृष्टि हो। अब यतिमा मात्रै सीमित छैन फेरि बाइबल। यतिमा मात्रै सीमित नरहनुहोस्। तपाईँ त नयाँ सृष्टि हुनुभयो, प्रभुले एउटा काम दिनुभएको छ। सबैले मसँग भन्नु त, मलाई परमेश्वरले एउटा काम दिनुभएको छ। अब त्यो काम चाहिँ के हो त? 18 पद हामी सबैले पढ्नेछौँ। 18 पद हामी सबैले पढ्नेछौँ। रेडी? 1, 2, 3, गो। यो सब परमेश्वरबाट भएको हो, जसले हामीलाई ख्रीष्टद्वारा आफैलाई मिलापमा ल्याउनुभयो र हामीलाई मिलापको सेवा दिनुभयो। हेर्नुहोस् है, यहाँ बाइबलले के भन्दछ? 17 पदले भन्दछ, हामी नयाँ सृष्टि हो। अब बाइबल यतिमै अडिएको छैन। यहाँभन्दा अर्को कुरो, अब कोही व्यक्ति नयाँ सृष्टि भयो, उसले प्रभुलाई विश्वास गरेर भने अब उसको नयाँ एउटा सेवकाई थपिदिनु भएको छ प्रभुले। त्यो सेवकाई पुलपिटको होइन होला, तर त्यो सेवकाई सारा संसारमा गएर बाइबलले के भन्दछ? मिलापको सेवा गराउने। हेर्नुहोस् है, पापी मानिसलाई च्याप्प प्रभुको वचन सुनाएर परमेश्वरको हातमा ल्याएर थमाइदिने, पापी मानिसलाई धर्मी परमेश्वरसँग मिलाइदिने, मिलापको सेवकाई। इङ्ग्लिस बाइबलले के भन्दछ? God has given the ministry of reconciliation. परमेश्वरले हामीलाई सेवकाई पो दिनुभएको छ त। पुलपिटको मात्रै हो? होइन। कोयरको मात्रै हो? होइन। सबै मानिसलाई एउटा सेवकाई दिनुभएको छ। त्यो संसारमा भएको मानिसहरूलाई उनीहरूको हात समातेर उनीहरूको जस्तोसुकै अवस्थामा भएको व्यक्तिहरूलाई पनि परमेश्वरसँग मिलाप गराइदिने, मिलाप गराइदिने। सबैले भन्नुहोस् त आमेन। मिलाप गराइदिने। उद्धारले अब त्यतिमै हामी रोकिनु हुँदैन। हामीले उद्धार पाइहाल्यौँ भनेर त्यतिमै रोकिनु हुँदैन हामीले। अब हाम्रो अर्को सेवकाई थपिदिनु भएको छ प्रभुले, मिलापको सेवकाई। मिलाप। इङ्ग्लिसले मजाले भन्छ, God has given the ministry of reconciliation. परमेश्वरले यहाँ तपाईँहरू जतिजना पनि हुनुहुन्छ नि, अब यहाँ सिट तताउने मात्रै खालको व्यक्तिहरू हामी हुनु हुँदैन। हामीले अब अर्को पनि सिट तताउने व्यक्तिहरूलाई लिएर आउनु पर्दछ। सबैले भन्नुहोस् त आमेन। ल, म तपाईँलाई आज एउटा चुनौती गर्न चाहन्छु। हामीले यो 2017 धेरै प्रार्थना गऱ्यौँ, प्रभु हामीलाई नयाँ आत्मा दिनुहोस्, हो कि होइन भन्नुहोस् त? हो कि होइन भन्नुहोस् त? हामीले सबैले प्रार्थना सङ्गतिमा प्रत्येक आइतबार, के अरे, शुक्रबार हामीले यो प्रार्थना गरेका छौँ। प्रत्येक शुक्रबार हामीले यो प्रार्थना गरेका छौँ, प्रभु हामीलाई नयाँ आत्मा दिनुहोस्। अनि यो परमेश्वरको इच्छा पनि हो, परमेश्वरको इच्छा पनि हो। जब तपाईँले पहिलो तिमोथी 2 अध्यायको 4 र 5मा पढ्नुहुन्छ भने यहाँ बाइबलले के भन्दछ त भन्दाखेरि, हेर्नुहोस् है यहाँ, हाम्रो मुक्तिदाता परमेश्वरको दृष्टिमा यो असल र ग्रहणयोग्य छ। अब यहाँ बाइबलले के भन्दछ? 4 पदले भन्दछ, सबै मानिसहरू मुक्ति पाउन् र तिनीहरू सत्यको ज्ञानमा आउन् भन्ने परमेश्वरको इच्छा छ। हरेक मान्छे, चाहे त्यो हिन्दू होस्, चाहे त्यो मुसलमान होस्, चाहे बुद्धिस्ट होस्, चाहे नास्तिक होस्, कुनै पनि क्षेत्रको मानिसहरू, बाइबलले के भन्दछ? ती सबै परमेश्वरको राज्यमा र प्रभुको ज्ञानमा, प्रभुबाट मुक्ति पाउन् भन्ने परमेश्वरको इच्छा छ, इच्छा छ, इच्छा छ। तपाईँ परमेश्वरको इच्छालाई जान्न चाहनुहुन्छ भने एकजना मान्छेलाई चर्चमा ल्याउनुहोस्, तपाईँले प्रभुको इच्छालाई पुरा गर्दै हुनुहुन्छ। किनभने यहाँ बाइबलले के भन्दैछ? सबै मानिसहरू मुक्ति पाउन् र तिनीहरू सत्यको ज्ञानमा आउन् भन्ने परमेश्वरको इच्छा छ। तपाईँ भन्दै हुनुहुन्छ होला, प्रभुको इच्छा मेरो जीवनमा के हो? एउटा आत्मालाई प्रभुको राज्यमा ल्याउनुहोस्। एउटा आत्मालाई मात्रै भए पनि प्रभुको राज्यमा ल्याउनुहोस्। एउटा आत्मालाई भए पनि प्रभुको सुसमाचारलाई सुनाउनुहोस्। परमेश्वरको इच्छा छ मानिसहरूले प्रभुको राज्यको सुसमाचार सुनोस् भन्ने, सुनोस् भन्ने। सबैले भन्नुहोस् त आमेन। सुसमाचार सुनाउनु प्रत्येक विश्वासीको कर्तव्य हो। यो पास्टरको, लिडरको यतिको मात्रै होइन, सबैको कर्तव्य हो, सबैको कर्तव्य हो हामी मण्डलीहरूको। अनि नयाँ नियममा तपाईँले देख्नुहुन्छ, सुसमाचार चाहिँ परमेश्वर र मण्डलीको ढुकढुकी हो, ढुकढुकी हो। तर सुसमाचार गर्नै छोडेको छ। बरु धेरै जस्तो युट्युबमा प्रचार गर्न लागे, तर अर्को घरमा गएर प्रचार गर्दै गर्दैन, गर्दै गर्दैन, गर्दै गर्दैन। त म तपाईँलाई यो कुरो बताउन चाहन्छु, यो 2017मा हामीले, 2016-17 हामीले धेरै प्रार्थना गऱ्यौँ, प्रभु हामीलाई नयाँ आत्मा दिनुहोस्, नयाँ आत्मा दिनुहोस्। तर म तपाईँलाई बताउन चाहन्छु, हामीले अब गल्ती गर्दैछौँ, अब हामीले गल्ती गर्दैछौँ। हेर्नुहोस् है, तपाईँले बाइबलमा पढ्नुभयो भने भेटाउनुहुन्छ भजन सङ्ग्रह 2 को 8 पदमा प्रभुले राष्ट्रहरू म तिमीहरूको सम्पत्तिको रूपमा दिनेछु, सम्पत्तिको रूपमा मसँग माग र म तिमीहरूलाई जातिहरू तिम्रो उत्तराधिकारी तुल्याइदिनेछु। तर यो जुन पदले, हेर्नुहोस् है, जुन खण्डले, जुन बाइबलले यो भजन सङ्ग्रह 2 को 8 लेख्दछ, त्यही बाइबलमा अर्को पनि त छ नि त पद। आउनुहोस् त, मत्ती 28 अध्यायको के भन्दछ? मत्ती 28 अध्याय, मत्ती 28 अध्याय। तब येशूले तिनीहरूलाई आएर भन्नुभयो, स्वर्गीय र पृथ्वीको समस्त अधिकार मलाई दिएको छ। सबैले भन्नुहोस् त आमेन। सारा अधिकार प्रभुले, परमेश्वरले येशूलाई दिनुभयो, अनि त्यही अधिकार परमेश्वरले मण्डलीलाई दिनुभएको छ। तर एउटा उद्देश्यको लागिलाई दिनुभएको छ त्यो अधिकार, त्यो शक्तिलाई उद्देश्यको रूपमा दिनुभएको छ। किन? अब यहाँ बाइबलले के भन्दछ? के अरे, 19 पदले के भन्दछ? यसकारण जाऊ। सबैले मसँग भन्नु त, जाऊ। हेर्नुहोस् है, बाइबलले भन्छ आऊ, आऊ, आऊ मात्रै भनेको छ र जाऊ भनेको छ। अनि यहाँ बाइबलले के भन्दछ? यसकारण जाऊ र सबै देशका जातिहरूलाई चेला बनाऊ। नेपालीलाई मात्रै भनेको छैन, गोरे, स्पेनिस, सबै किसिमको भाषा बोल्ने। आज बिहान मात्रै म एकजना प्रभुको दासको वचन हेर्दै थिएँ। चाइनामा सुरु गरेछ, चाइनामा अब टेलिभिजनबाट सुरु गरेछ उनीहरूले वचन प्रचार गर्नको लागिलाई, जहाँ हडसन टेलरलाई उनीहरूले धक्कालेर निकालेको थियो, सुसमाचार प्रचार गर्नु हुँदैन भनेर। तर अहिले टेलिभिजनद्वारा उनीहरूले अब के गर्नु थालेको छ? प्रचार गर्नु थालेको छ। मैले तपाईँलाई बताउन चाहेको कुरो के हो त भन्दाखेरि, अब हामी मण्डली चाहिँ यो वचन कोट गर्ने मात्रै होइन, हामी मण्डली चाहिँ जाने मण्डली पनि हुनुपर्छ। अनि गएर चाहिँ के गर्ने? अर्काको कुरा गर्ने कि प्रचार गर्ने? अनि बाइबलले के भन्दछ? जाऊ, सबै देशका जातिहरूलाई चेला बनाऊ र पिता, पुत्र, पवित्र आत्माको नाउँमा बप्तिस्मा देऊ, बप्तिस्मा देऊ। मण्डलीको सबभन्दा ठुलो काम के हो थाहा छ? प्रचार गर्ने हो, प्रचार गर्ने हो, अनि बप्तिस्मा दिने हो। र उनीहरूलाई यहाँ 20 पदले के भन्दछ? मैले तिमीहरूलाई आज आज्ञा गरेको सबै कुरोहरू पालन गर्न र तिनीहरूलाई सिकाऊ र हेर, म युगको अन्तसम्म सधैँ तिमीहरूको साथमा रहनेछु। सबैले भन्नुहोस् आमेन। हाम्रो मण्डलीको मेन दर्शन नै यो हुनुपर्छ र यो छ पनि, सुसमाचार सुनाउने। हामी प्रचार गर्छौँ, हामी दिन्छौँ प्रचार गर्नका लागिलाई। हेर्नुहोस्, हामी प्रार्थना गर्छौँ प्रचार गर्नका लागिलाई। हामी मण्डली आउँछौँ, हामी आफै नै निर्माण भएर प्रचार गर्नका लागिलाई। तर आज मण्डलीले कता कता मलाई लाग्छ प्रभुको इच्छालाई भुलेको छ कि जस्तो लाग्छ। प्रभुको इच्छालाई एउटा मण्डलीबाट अर्को मण्डली, अर्को मण्डलीबाट अर्को मण्डली, नयाँ आत्मालाई कसैले पनि टार्गेट गरेको छैन, टार्गेट गरेको छैन। पिट्सबर्गमा करिबन 20,000 मान्छे छ, 20,000 नेपाली छ। अब यिनीहरू यतिकै, के अरे, प्रभुलाई नचिनिकन के आफ्नो अन्तिम दिनलाई पर्खिनु होइन। हामी मण्डली सक्रिय हुनुपर्छ। सबैले भन्नुहोस् न आमेन। सक्रिय हुनुपर्दछ। प्रभुको इच्छालाई धेरै विश्वासीहरूले भुलेको छ। अनि यहाँ बाइबलले भन्दछ, जाऊ, जाऊ र गएर के गर? चेला बनाऊ। बाइबलले हामीलाई गएर प्रचार गर भनेर हामीलाई आज्ञा गरेको छ। तर हामी मण्डलीहरू आज एकदम सुस्ताएर बसेका छौँ। यहाँ म तपाईँलाई यही खण्ड यीशुले अर्को ठाउँमा भन्नुभएको छ, मर्कुस 16 अध्यायको 15 पदमा भन्दछ, अनि उहाँले तिनीहरूलाई भन्नुभयो, सारा संसारमा गएर सारा सृष्टिलाई सुसमाचार प्रचार गर। हालेलुया। हेर्नुहोस् है, यहाँ सारा संसारमा गएर सुसमाचार प्रचार गर, प्रचार गर। अनि मण्डलीले आज यो प्रचार गर्ने कुरो भुलिरहेको छ। आउँछ चर्चमा, थपकेर बस्छ, जय मसीह, सेवाको आमेन भइसकेको हुँदैन, अघि आफ्नो गाडी स्टार्ट भइसकिहालेको हुन्छ, स्टार्ट भइसकिहालेको हुन्छ। यहाँ सरसफाइ गर्दा त अघि घर पुगिसकेको हुन्छ। तर अब हामीले यो कन्सेप्टलाई चेन्ज गर्नुपर्छ। हामी मात्रै स्वर्गीय जाने होइन, अरूलाई पनि लिएर जानुपर्छ। हालेलुया। सबैले भन्नुहोस् त आमेन। प्रार्थना गर्ने मण्डली मात्रै होइन, प्रचार गर्ने मण्डली पनि हुनुपर्छ।
यीशुले तपाईँले देख्नुहुन्छ भने यीशुले के अरे मत्ती 4 अध्यायमा उहाँले 40 दिन 40 रात उपवास बस्नुभयो। तर त्यही मत्ती 4 अध्यायको 11 पदमा भन्छ, उहाँ गलिलको कुना कुना, गाउँ घरमा, के अरे ठाउँ ठाउँमा गएर उहाँले मानिसहरूलाई शिक्षा दिँदै, प्रचार गर्दै र निको पार्दै। यीशु चाहिँ, उहाँ चाहिँ यीशुको नाउँमा, यीशुको नाउँमा, यीशुको नाउँमा भन्दै नै एउटा कुनामा गएर प्रार्थना गरिरहेको थियो भने मान्छेहरूले सुसमाचार सुन्ने थिएन। अर्को कुरो मान्छेहरूले चङ्गाइ पनि पाउने थिएन। अब मान्छेहरू चाहिँ चर्चमा आउने मात्रै होइन, बाटो बाटोमा गएर प्रचार गर्ने पनि हुनुपर्छ। हामीलाई कति सजिलो छ अहिले प्रचार गर्नुको लागिलाई। फेसबुकबाट हामी कसैलाई प्रचार गर्न सक्छौँ, प्रचार गर्न सक्छौँ, कसैलाई न कसैलाई हामी प्रभुको वचनलाई प्रचार गर्न सक्छौँ। अहिले पहिलाको जस्तो जमाना छैन, तर हामी धेरै पटक के गरिरहेका छौँ भन्दाखेरि प्रभुको वचनलाई प्रचार गर्नका लागि हामी अन्कनाइरहेका छौँ, अन्कनाइरहेका छौँ। पहिला आफै हेर्नुहोस् त, तपाईँ कति समय छुट्याउनुहुन्थ्यो प्रचार गर्नको लागि? आज खोइ सबैको एउटै मात्रै भनाइ छ, काम छ अमेरिकामा भनेर 5 दिन मात्रै काम गर्नुहुन्छ। यो 5 दिनमा एक दिन पनि तपाईँले के अरे 10 मिनट, 15 मिनट छुट्याएर तपाईँले कसैलाई न कसैलाई सुसमाचार सुनाउनु सक्नुहुन्छ। र म तपाईँलाई अर्को हप्ता पर्चा ल्याइदिनेछु, ट्र्यास, के अरे ट्र्यास ब्याग होइन है, के अरे सुसमाचार सुनाउने पर्चा ल्याइदिनेछु। अनि तपाईँहरू प्रत्येकलाई म 100 100वटा दिन्छु, 100 100वटा दिन्छु म प्रत्येकलाई। यो सालभरिमा तपाईँले प्रत्येक यो 100वटा ट्र्यास तपाईँले यो गस्पल ट्र्याक्ट तपाईँले अरूलाई बाँडेकै हुनुपर्छ। सबैले भन्नुहोस् त आमेन। किन थाहा छ? किनभने बाइबलले के भन्दछ? आत्मा जित्ने मान्छेलाई के भनेको छ थाहा छ? निर्बुद्धि होइन, बुद्धिमान भनेको छ। किन थाहा छ? तपाईँ